जुन यो युएसआइडीको जुन प्रोजेक्ट जुन सपोर्ट चाहिँ नेपालमा बन्द भयो, जसले गर्दाखेरि चाहिँ हाम्रो ब्लु डायमन्ड सोसाइटीबाट चाहिँ चलिरहेको जुन एकदमै ठुलो program HIV prevention treatment care service र साथसाथै चाहिँ त्यसमा यो अधिकारको वकालतहरू पनि थियो। त्यसमा त्यो ब्लु डायमन्ड सोसाइटी यस्तो संस्था हो जो चाहिँ नि नेपालमै one of the pioneer organization भनिन्छ, जसले चाहिँ देशका 20 देखि 21वटा जुन जिल्लाहरूमा चाहिँ HIV prevention treatment care सर्भिसको चाहिँ एकदमै राम्रो यो कम्प्रिहेन्सिभ प्याकेजको रूपमा काम गरिरहेको थियो। अब त्यो चाहिँ नि अब जुन जनवरी 27मा ट्रम्प सरकारले चाहिँ एक्जिक्युटिभ अर्डर दियो कि स्टप वर्क भनेर, त्यो हुने बित्तिकै सबै स्टप भइहाल्यो। त्यसपछि केही समयपछि चाहिँ सर्टेन प्रोग्रामहरूलाई चाहिँ गर्ने, वेभरको हिसाबमा चाहिँ सर्टेन प्रोग्रामहरूलाई गर्ने, केही प्रोग्रामहरू कटौती हुँदा हुँदै पनि एकदम मिनिमम सर्भिसहरू चाहिँ दिने कि भन्ने हिसाबमा चाहिँ कुरा आएको थियो। र त्यो 13 फेब्रुअरीमा फेरि हल्का फुल्का कामहरू सुरु भएको थियो कि, अनि सुरु पनि भएको थियो, अब जे होस् हुन्छ होला भन्दै थियो। त्यसपछि ठ्याक्कै 26 फेब्रुअरीमा आएर चाहिँ टर्मिनेटेड भयो, बिडिएसको प्रोग्राम चाहिँ टर्मिनेट भयो। त्यसपछि अब यहाँहरूले पनि इमेजिन गर्न सक्नुहुन्छ कि त्यत्रो त्यो सर्भिसहरू सबै बन्द भयो। अब बन्द भइसकेपछि त प्रत्यक्ष अप्रत्यक्ष भन्दा पनि प्रत्यक्ष के अरे बेफाइदाहरू, प्रत्यक्ष असरहरू त्यो की पपुलेसनहरूलाई परिरहेको छ। अनि विशेष गरी चाहिँ ब्लु डायमन्ड सोसाइटीबाट चल्ने संस्थाहरूमा जहाँ चाहिँ एनसिएससीद्वारा नै यो डिस्पेन्सिङ सर्भिस पनि सञ्चालन गरिएको थियो। त्यो डिस्पेन्सिङ सर्भिस भनेको चाहिँ जहाँ डाइरेक्ट एआरटी सेन्टरमा गएर क्लाइन्टहरूले चाहिँ एआरबी खान नसकेको अवस्था अथवा आफ्नो जेन्डर आइडेन्टिटीको हिसाबमा चाहिँ आफूलाई खुल्न नसकेको अवस्थामा चाहिँ त्यो डिस्पेन्सिङ सेन्टरबाट चाहिँ एआरबी डिस्पेन्सिङ भइरहन्थ्यो। अनि त्यहाँ हाम्रो क्लिनिक पनि थियो र एसटिआईका ट्रिटमेन्टहरू पनि हुन्थ्यो, अनि त्यसै गरी मेन्टल हेल्थको काउन्सिलिङ पनि हुन्थ्यो। हामी आफैले चाहिँ ट्रिटमेन्ट दिन नसके पनि सम्बन्धित ठाउँमा चाहिँ हामीले रिफर गर्थ्यौँ। अनि अर्को चाहिँ ड्रप इन सेन्टर भन्ने पनि थियो, डिआइसी भनिन्छ त्यसलाई, जहाँ चाहिँ हाम्रो एलजिबिटिआई समुदायका मान्छेहरू चाहिँ खुलेर आउने वातावरण। त्यहाँ चाहिँ तपाईँको जस्तो मैले अब अहिले भर्खरै भने म एउटा ट्रान्सजेन्डर पर्सन भने म त यसरी यहाँ आएर उभिएर बोल्न सक्छु, जहाँ पनि गएर बोल्न सक्छु, नो प्रब्लम। तर हाम्रो कतिपय चाहिँ नि साथीहरू जो आफ्नो आइडेन्टिटी लुकाएर घरमा अथवा खोल्न बाध्य भएर चाहिँ त्यो ड्रप इन सेन्टरमा आएर त्यहाँ हामीले केही कुराहरू जुरा टिका धागा होइन केही ड्रेसहरू राखेका हुन्थ्यौँ, त्यहाँ आएर चाहिँ मजाले खुलेर आफ्नो आइडेन्टिटी प्रस्तुत गर्ने र प्लस त्यति मात्रै होइन, हामीले चाहिँ उहाँहरूलाई के गर्थ्यौँ भन्दाखेरि म को हुँ, मेरो अधिकार के हो त, एउटा मानव भएर बाँच्न पाउनुपर्ने अधिकारहरू के छ, संविधानमा के छ, सोसाइटीले कसरी त्यसलाई हनन गरिरहेछ, परिवारले त्यसलाई कसरी चाहिँ नि आफ्नो कब्जामा लिइरहेको छ, त्यसमा चाहिँ तिमी को हौ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि हामीले एक किसिमको मोटिभेट गरेर त्यो व्यक्तिलाई चाहिँ बाहिर एक्सपोज हुनको लागि, एउटा राइटको लागि फाइट गर्नको लागि पनि त्यो वातावरण बनाइराखेका थियौँ। अनि अर्को कुरा डिस्पेन्सिङ सर्भिसको चाहिँ जस्तो एआरटी सेन्टरमा डाइरेक्ट गएर सर्भिस लिन नचाहने तर जे होस् डिस्पेन्सिङबाट चाहिँ आफ्नो सर्भिस लिएर एआरबीका औषधि खाइराखेर आफ्नो जीवनलाई चाहिँ नि लम्ब्याइरहेका व्यक्तिहरूलाई पनि अन्ततोगत्तो के भन्दाखेरि गभर्मेन्ट सेक्टरलाई नै हामीले चाहिँ पछि जिम्मा लाउनुपर्छ, उहाँहरूलाई नै के अरे यो जिम्मा दिनुपर्छ कि उहाँहरूको एआरटी सेन्टरमा त्यस्ता व्यक्तिहरूले गएर चाहिँ मजाले के अरे खुलेआम भनौँ न होइन सर्भिस लिन सक्नुपर्छ भन्ने जस्तो हामीले वातावरण पनि बनाउँदै थियौँ क्या, हामी त्यो प्रोसेसमै थियौँ, फ्याट्टै बन्द भयो। जसले गर्दाखेरि चाहिँ अब अहिले प्रिभेन्सनको कुरा गर्नुपर्दा प्रिभेन्सन छैन फिटिकै। अब कन्डम एकदमै न्यून छ, डिस्ट्रिब्युसनको लागि त एकदमै इनफ नै छैन। लुब्रिकेन्ट भनेको जतिखेर प्रोजेक्ट टर्मिनेट भन्ने कुरा आयो जनवरीतिरै, त्यतिखेरै लुब्रिकेन्ट स्टक आउट भइसकेको थियो, जिरो। यो लुब्रिकेन्ट भनेको चाहिँ विशेष गरी एमएसएमटिजीहरूको सेक्सुअल एक्टिभिटिजमा चाहिँ यो एकदमै निड कुरा हो र यदि त्यो भएन भने चाहिँ अझै तपाईँको एचआइभी चाहिँ सङ्क्रमण हुने सङ्ख्या एकदमै हाई हुन्छ। अब त्यो कसले किन्ने, के गर्ने, कहाँबाट आउने, कहिले आउने, त्यो केही पनि थाहा छैन, अनभिज्ञ अवस्थामा छौँ हामी होइन। अनि त्यसरी अर्को एचआइभीको प्रिभेन्सन मेथड भनेको चाहिँ प्रेप थियो, प्रेप सर्भिस। त्यो यति राम्रो सर्भिस थियो जो चाहिँ एचआइभीको हाई रिस्कमा हुनुहुन्छ, जस्तो एमएसएमटिजी मात्रै नभनौँ, यसलाई अन्य अदर हाई रिस्क पपुलेसनहरूले पनि युज गरिरहनु भएको थियो।
त्यसलाई चाहिँ एउटा सिम्प्लिफाइड प्रेपको रूपमा पनि लिइरहनु भएको थियो, जसलाई जतिखेर चाहिँ आफू हाई रिस्कमा हुन्छ त्यसलाई त्यतिखेर युज गर्न मिल्ने, कसैले होइन म एकदम डेली नै म चाहिँ हाई रिस्क सिबिएमा जान्छु भन्ने हिसाबमा चाहिँ त्यो डेली नै पनि लिन मिल्थ्यो। अब त्यो पनि स्टप छ, कन्डम छैन, लुब्रिकेन्ट छैन, प्रेप छैन भनेपछि हामीले तपाईँको 2013मा त नेपालले पनि 2030मा नेपालले एचआइभीलाई चाहिँ एन्डिङ गर्ने लक्ष्य लिएर काम गरे हो नि त। अब त्यो त पुग्छ पुग्दैन त्यो छुट्टै कुरा, तर कस्तो भने नयाँ सङ्क्रमण बढ्न सक्ने चाहिँ एकदमै हाई चान्सेस छ। अब I think 2016-17मा चाहिँ आइबिबिएस स्टडी भएको थियो त्यतिखेर, त्यसपछि भएको छैन। त्यतिखेर नै अन्य की पपुलेसनमा भन्दा चाहिँ नि यो एमएसएमटिजीमा चाहिँ एचआइभी प्रिभ्यालेन्स रेट हाई नै थियो। अब अहिले फेरि एफएचआईकै सहयोगमा अथवा युएसआइडीकै फन्डिङमा भनौँ यो बिबिएस सर्वे भन्ने चाहिँ नि प्लानिङ भइरहेको थियो, फटाफट कामहरू पनि भइरहेको थियो, त्यो पनि त्यही फन्डको कारणले स्टप भयो भनिसकेपछि यतातिर यो समुदायमा चाहिँ एचआइभी को प्रिभ्यालेन्स रेटै कति छ भन्ने पनि अनभिज्ञ छौँ। यतातिर अब नेपाल सरकारको बेला बेला सेन्सस हुन्छ, त्यो सेन्ससमा हामी जस्तो व्यक्ति पनि अटाइरहेको छैनौँ होइन, भनौँ न नम्बरहरू एक्ज्याक्टली पनि आएको छैन, यता प्रिभ्यालेन्स रेटको पनि केही पनि छैन। अब कतिपय प्रोग्रामहरू गर्नको लागि त नम्बर पनि चाहियो, डाटा चाहियो नि त होइन, त्यसको लागि पनि प्रब्लम भइरह्यो। अनि यो अब भाइरल लोडको समस्याहरू एकदमै भइरहेको छ। जस्तो जनवरीमा प्रोजेक्ट स्टप भयो, त्यसपछि चाहिँ नि हामीसँग चाहिँ क्लिनिक थियो अनि हरेक एआरटी सेन्टरमा चाहिँ एचएआरटी भनेर सपोर्ट गरिएको थियो। अब ल्याबहरू पनि के अरे ल्याब टेक्निसियनहरू पनि हुन्थ्यो, जसले गर्दा एआरटी सेन्टरमा चाहिँ भाइरल लोड स्याम्पल कलेक्सन गरिदिने, रिपोर्टिङहरू गरिदिने, एकदम त्यो सर्भिसको लागि चाहिँ सहजीकरण थियो क्या। अब त्यो नभइसकेपछि भाइरल लोड हुन सकिरहेको छैन, कम्प्लिटली भाइरल लोड हुन सकिरहेको छैन। कतिपय कुराहरूमा चाहिँ के अरे हाम्रो की पपुलेसनहरूको डिस्क्लोजरको पनि इस्यु आइरहेको छ, किन भन्दाखेरि उहाँहरूलाई कल फोनहरू जाने, कलहरू जाने कोही अर्कै व्यक्तिबाट गइरहेछ, अनि उहाँको प्राइभेसीको पनि कुरा आयो, जसले गर्दाखेरि चाहिँ भाइरल लोड हुनै सकेको छैन। यो भाइरल लोड भएन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो जो एआरबी खाइरहेको व्यक्ति छ त्यो व्यक्तिको भाइरसको सङ्ख्या बडीमा कति छ अनि त्यसले चाहिँ नियमित औषधि खाइरहेछ कि छैन भन्ने कुरा चाहिँ थाहा हुँदैन, जसले गर्दाखेरि उसको एड्रेन्समा प्रब्लम भयो र ऊबाट चाहिँ अर्को एउटा व्यक्ति, उसको परिवार हुनसक्छ, श्रीमती, गर्लफ्रेन्ड, बोयफ्रेन्ड जो पनि हुनसक्छ, ऊ चाहिँ सङ्क्रमित हुने चान्सेस चाहिँ हाई हुन्छ। यसले गर्दाखेरि यो एआरबीको कुरामा समस्या आयो, प्रेप छैन, कन्डम छैन, लुब्रिकेन्ट छैन। अर्को मेन इस्यु भनेको चाहिँ मेन्टल हेल्थको प्रब्लम हो। अब कोभिडतिर जाँदाखेरि लगभग 9900 जनाले चाहिँ के अरे यो सुसाइड पनि गर्नुभएको थियो र एटेम्पको प्रयासहरू त त्यति नै धेरै नै थियो। अब अहिले पनि के भयो भन्दाखेरि सानो एउटा हामीले प्रोग्राम त चलाइरहेको छौँ बिडिएसको इन्टरनल फन्डबाट, त्यसमा थोरै दुईजना स्टाफ, ओभरअलमा तिनजना राखेर एकदमै लो यो कम्युनिटी केयर सर्भिस दिने र एउटा संस्था चाहिँ छ मात्रैको क्या, एकदमै छ मात्रैको खोलिएको छ, त्यसमा के अरे सर्भिस केही पनि छैन त्यहाँ संस्थाबाट दिनलाई। अब बाहिर फिल्डमा गएर कम्युनिटी केयर सर्भिस गर्छौँ, तर त्यो कम्युनिटी केयर सर्भिस गरेको पनि हामीले चाहिँ रेकर्डिङ त गरिरहेका छौँ आफ्नो फर्म फर्मेटमा, तर रिपोर्टिङ चाहिँ गर्न पाइरहेका छौँ ओएनएचएस सिस्टममा। हाम्रो डाक्टर सर्वेशजी पनि यहीँ हुनुहुन्छ होइन। अब यो रिपोर्टिङको अथोरिटी अप्रुभ हामीलाई नआइसकेका कारणले गर्दाखेरि टेस्टिङ पनि गर्न पाइरहेका छौँ। अब टेस्टिङ नै गर्न पाएको छैनौँ, हाई रिस्कलाई टेस्टै गर्न नपाइसकेपछि त्यो हाई रिस्कले फेरि अर्को हाई रिस्क जन्माउने होला होइन। अनि प्रेप खान नपाइसकेपछि फेरि जस्तो कोही मान्छे मानौँ म एचआइभी सङ्क्रमित भएँ, अब मेरो पार्टनर छ, कोही पार्टनर छ भने उसलाई त एचआइभी लाग्नबाट बचाउनु पऱ्यो नि त। अब ऊ मान्छेले कन्डम पनि इनफ पाइरहेको छैन, प्रेप पनि खान पाइरहेको छैन भनेपछि त फेरि नयाँ सङ्क्रमण हुनेवाला छ। त्यही भएर ओभरअलमा चाहिँ यो एउटा सर्भिस पनि थियो, सर्भिस त थियो नै थियो, त्यसमा चाहिँ हाम्रो ब्लु डायमन्ड सोसाइटीको जेन्डर इक्वालिटीको अपर्च्युनिटीको यो चाहिँ नि एउटा अवेरनेसको यो मुभमेन्टै थियो क्या। त्यो मुभमेन्टलाई पनि यति धेरै असर गरेको छ, जस्तो हामीले एआरटी सेन्टरमा विभेद नहोस्, एआरटी काउन्सिलरहरू अथवा अन्य स्टाफहरूले चाहिँ हाम्रो की पपुलेसन Not only MSMTG, अन्य हाई रिस्क पपुलेसनहरूलाई पनि तपाईँको विभेद नहोस् ल सर्भिस चाहिँ इजिली पाउन् भन्नको लागि चाहिँ हामीले बेला मौकामा चाहिँ स्टिगमा रिडक्सनका प्रोग्रामहरू गर्थ्यौँ क्या। अब त्यो प्रोग्रामहरू पनि अब पैसै नभएपछि कसरी प्रोग्राम गर्ने सकिन्छ। अहिले पनि केही हामीले प्रयास गरिरहेका छौँ नन बजेटेड एक्टिभिटिजहरू, तर जति बजेटेड एक्टिभिटिजहरू हुन्छ त्यसमा त कर्मचारी खटाउन सकियो नि त, सबै कुरा भोलिन्टियरी हामी गर्न सक्दैनौँ। अब केही समय त अहिले हामीले भोलिन्टियर पनि गरिरहेका छौँ। अब जस्तो हाम्रो चाहिँ कमिटी कस्तो हुन्छ भन्दाखेरि तपाईँको म यो जिल्लामा भक्तपुरमा जन्मेँ, भक्तपुरमै छु अहिलेसम्म चाहिँ म भक्तपुरमै छु, किन भन्दा मलाई फ्यामिली एक्सेप्टेड छ, मलाई नो प्रब्लम कतै जानको लागि पनि, मलाई यही फ्यामिलीमा बस्नको लागि, यहीँ काम गर्नको लागि। तर यस्तो समुदायहरू हुनुहुन्छ जो आफ्नो जन्मेको ठाउँमा बस्नुहुन्न, अन्त गएर अर्को जिल्लामा काम गर्नुहुन्छ। अनि एकदमै एजुकेसन नभएका, हाम्रो एजुकेसन नभएको भने एजुकेसन कम भएको, तर उहाँहरूको लागि जो काम गर्न सक्नुहुन्छ होइन, कम्युनिटीका मेम्बरहरू, जो भन्न खोजेको हाम्रो ओभरअलमा चाहिँ यो प्रोजेक्ट बन्द हुनुभन्दा अगाडि चाहिँ अराउन्ड 365, 365 कर्मचारीहरू हुनुहुन्थ्यो। त्यसमा भलै तपाईँको 60-65जना चाहिँ नन कमिटीको हुनुभए पनि 300जना त यही कमिटीको मान्छेहरूले रोजगार पाइरहनु भएको थियो नि त। अब रोजगार एकातिर गयो होइन, अर्कोतिर त्यो ल हाई क्वालिफिकेसन भएको, राम्रो एकाडेमिक क्वालिफिकेसन भएको मान्छेले जाला अन्तैतिर जागिर खाला, विदेश जाला, कता जाला, त्यो नो प्रब्लम। तर लो क्वालिफिकेसन भएको, क्वालिफिकेसनै छैन, एज पनि छैन बाहिर गएर काम गर्ने, जसलाई नेपाल सरकारले चाहिँ नि रोजगारी दिएकै छैन, कुनै अवसरै छैन, त्यो व्यक्तिले त त्यहाँ गएर काम गरिरहेर आफ्नो खुबी अनुसार चाहिँ नि पेट पालिरहेको थियो नि त। अब त्यो के भइदियो भन्दाखेरि तपाईँको केही पनि नभइसकेपछि भोको पेट पाल्नै पर्यो। फेरि उसँग जोडेको ऊ मात्रै व्यक्ति होइन, उसँग चाहिँ तपाईँको उसको परिवार, कतिपय एमएसएमटिजीहरू चाहिँ नि विवाहित हुनुहुन्छ, उहाँहरूको परिवार छ, बच्चा बुढी छ, सबै पाल्नुपर्छ भनेपछि त बाध्यताले कमाउनु पर्यो नि। सेक्स वर्कमा ब्याक टु सेक्स वर्क भन्छ कि हाई रिस्क त्यो जानुभयो, जसले गर्दाखेरि जागिर गयो, सर्भिस गयो होइन, हाई रिस्क बढ्यो। भोलिको दिनमा आउने डाटाहरू अब कहिले डाटा निक्लिन्छ त्यो डाटामा पनि त आउला नि त हाई रिस्क बढेर होइन। अब हाम्रो चाहना थिएन त्यो गर्नु, तर पनि यो सबै हुन पुग्दाखेरि चाहिँ मनको बह चाहिँ मलाई एकदमै कहाँ गएर बहौँ कहाँ गएर बहौँ भएको थियो होइन। यो प्रोग्राम राख्नुभयो यहाँहरूले, मलाई चाहिँ यति खुसी लागेको छ, सेयरिङ गर्न पाएँ। अब हाम्रो काठमाडौँ भक्तपुर ललितपुरमा भन्दा पनि तपाईँको तराई बेल्टमा, तराई एरियामा चाहिँ थुप्रै बेनिफिसियरीहरू हुनुहुन्छ, जो चाहिँ नि तपाईँको नाच्नको लागि भनिन्छ नि, यसलाई त्यो ठाउँ अनुसार चाहिँ सट्टा पनि भनिँदो रहेछ होइन। जस्तो इन्डियामा पनि नाच्न जाने, अनि इन्डियामा पनि नाच्न जानुहुन्छ, अनि कन्डम पनि छैन, लुब्रिकेन्ट पनि छैन। अनि पहिला डिस्पेन्सिङ सर्भिस हुँदाखेरि चाहिँ एआरबीहरू चाहिँ हामीले डिस्पेन्सिङबाटै डिस्ट्रिब्युट गर्ने भएको भएर जसले चाहिँ डिस्पेन्सिङबाट खान्छ भनौँ न होइन, उहाँहरूलाई चाहिँ नि कुनै टाइमिङ हुन्थेन क्या। उहाँहरू अब कहिले शनिबार पनि आइदिनुहुन्छ, आइतबार पनि आइदिनुहुन्छ, बिहान पनि बेलुका पनि। भन्न खोजेको त्यो मैले केमा फोकस गर्न खोजेको भन्दाखेरि एआरटी सेन्टर गभर्मेन्ट साइट भनेको निश्चित टाइम पिरियड हुन्छ, सर्टेन टाइम पिरियड 10 बजे खुलेर 3 बजे बन्द हुने हुनसक्छ। त्यो कन्डिसनमा चाहिँ हामीले क्लाइन्ट सेन्टर भएर काम गर्न सकिरहेका थियौँ नि त। जतिखेर भए पनि हामीले हाई रिस्कमा भएको मान्छेलाई चाहिँ रिस्क रिडक्सन गर्ने प्रोग्राम चाहिँ गरिरहेका थियौँ। भनेपछि यी सर्भिसहरू नहुँदाखेरि एकदमै ठुलो चाहिँ के अरे समस्या परेका छन्। अब मैले धेरै बोल्न चाहिनँ, सायद खर्र बोलेको भएर सबै कुरा आइसक्यो जस्तो लाग्यो। अब हाम्रो डाक्टर साहब सर्वेश सिआई हुनुहुन्छ, पक्कै पनि एनसिएससीले पनि यसको विषयमा पक्कै केही सोचेको होला, स्वास्थ्य मन्त्रालयबाट पनि केही सोचेको होला। अब झड्का कसरी लाग्यो भन्दाखेरि अब यो फ्याट्टै बन्द भयो, अब प्रोसेसमा गएको भए त्यस्तो हुन्थेन होला। अब फ्याट्टै बन्द भइसकेपछि अर्को एउटा अप्सन नहुँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा लेसन लर्न त हामीलाई पनि भयो, तर लेसन लर्नै मात्रै भएर नि के गर्नु र, त्यो केही पनि छैन, अप्सनै छैन। त्यही भएर अब यतातिरको पार्टमा चाहिँ नि नेपाल सरकारले पनि आफ्नो जिम्मेवारी कसरी लिन्छ यसलाई होइन, कसरी आगामी दिनमा चाहिँ अगाडि बढ्ने चाहिँ लक्ष्य ल्याएको छ त यो विषयलाई चाहिँ समाधान गर्नको लागि यो कुराहरू चाहिँ दुईवटा कुराहरू, एउटा हाम्रो एनसिएससीको तर्फबाट र अब स्वास्थ्य मन्त्रालय अथवा हाम्रो नेपाल सरकारले चाहिँ कसरी लिनेछ भन्ने कुराको चाहिँ जवाफ चाहिँ म आफै पनि चाहन्छु, सायद पाउँछु कि पाउँदिनँ आज। यति नै भने, thank you so much.
Mainly यो आजको विषय चाहिँ यो अन्तर्क्रियाको विषयमा चाहिँ वैदेशिक अनुदान कटौती पश्चात एनसिएससी अथवा नेपाल सरकारले गर्नुपर्ने कार्यक्रमहरूमा कुनै समस्या पऱ्यो कि परेन र यसले जुन क्लाइन्टहरू छन्, जो कि पपुलेसनका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कतिको कार्यक्रममा अप्ठ्यारो भयो र हामी एनसिएससीलाई पनि के के अप्ठ्याराहरू पऱ्यो भन्ने कुरा आउँछ। नर्मली एचआइभीको बारेमा सबै अस्मिता म्याडमले अहिलेको अवस्था, यो 81-82को अवस्था सबै जानकारी गराइसक्नु भएको छ। हामीलाई थाहा छ टेन्टेटिभ नेपालमा अहिले 30,300 एस्टिमेटेड केसेस एचआइभीको छ। त्यो भनेको 30,300 एस्टिमेटेड किन भनेको भन्दाखेरि ठ्याक्कै यति नै हो भनेर भन्न सक्ने अवस्था चाहिँ होइन, तर डिफ्रेन्ट डाटाहरू, पहिलाका डाटाहरू स्पेक्ट्रम मेथडबाट एउटा म्याथमेटिकल फर्मुला युज गरेर चाहिँ हामीले नेपालमा सङ्क्रमित कति छन् भनेर पत्ता लगाउने सिस्टम हो। यो पनि स्पेसली की पपुलेसनको मेकानिजमबाट आएको हो। यो सम्पूर्ण नेपाल अधिराज्यभरिको जाँचेर होइन कि अथवा त्यसको स्पेक्ट्रम हेरेर होइन कि की पपुलेसन, पाँचवटा की पपुलेसनहरू हुन्छ, उहाँहरूको आधारमा चाहिँ नेपालमा 30,300 जति हुनसक्छ भन्ने हो। अहिले हाम्रो कन्सन्ट्रेटेड इपिडेमिक भन्छ। कन्सन्ट्रेटेड इपिडेमिक भनेको कुनै एउटा की पपुलेसनमा चाहिँ मोर देन 5% प्रिभिलेन्स भयो भने त्यसलाई कन्सन्ट्रेटेड इपिडेमिक भनिन्छ। त्यो चाहिँ अहिले एमएसएमटिजीमा, जुन अघि नै ज्योतिजीले भन्नुभयो, एमएसएमटिजी चाहिँ अहिले नेपालको कन्सन्ट्रेटेड इपिडेमिकको कारणले गर्दा उहाँहरूमा बढी प्रिभिलेन्स मोर देन 5 देखा हुनाले नेपाल चाहिँ कन्सन्ट्रेटेड इपिडेमिकमा छ। हामी त्यसलाई चाहिँ लो इपिडेमिक जोनमा जान खोजिरहेको छौँ र एउटा त्यो एमएसएमटिजीलाई हामीले प्रिभिलेन्स घटाउन सक्यो भने उहाँहरू चाहिँ हामी नेपाली नै सबै लो प्रिभिलेन्समा जान्छौँ, त्यो प्रोसेसमा छौँ। र अघि न हाम्रो अब प्रोग्रामेटिकली कुरा गर्दाखेरि पाँचवटा की पपुलेसन भनेको एउटा चाहिँ एचआइभी पपुलेसन इटसेल्फै भयो, त्यसपछि चाहिँ हाम्रो आइभी ड्रग युजर्स साथीहरू हुनुहुन्छ, त्यसपछि माइग्रेन्ट पपुलेसन जो चाहिँ कामको खोजीमा विदेश जानुहुन्छ त्यो पपुलेसन भयो भने अर्को कैदीबन्दी साथीहरू हुनुहुन्छ, त्यसै गरी MSMTG male sex with male and transgender population, त्यो पपुलेसनहरू हाम्रो की पपुलेसन हो। हामीले उहाँहरूको लागि समुदायमा काम गर्छौँ र एनसिएससीले काम गर्ने भनेको mainly focused on 3 things, तिनवटा चिजमा हामी बढी फोकस गर्छौँ। त्यो भनेको चाहिँ एउटा चाहिँ टेस्टिङको कुरा आउँछ, जो चाहिँ हामीले तिनवटा 95मा राखेको थियौँ। अघि नै पनि अस्मिता म्यामले भन्नुभयो तिनवटा 95 हामी फोकस्ड हुन्छ नेपालको कार्यक्रममा। सन् 30सम्म हाम्रो 21-26को स्ट्राटेजी अनुसार सन् 30सम्ममा चाहिँ हामीले एचआइभीलाई एलिमिनेसन गर्नुपर्ने अवस्था छ। त्यो हिसाबले हामी प्रोग्रामहरू फोकस गरेर हिँडेका हुन्छौँ र हामीले तिनवटा 95लाई बढी फोकस गर्छौँ। त्यो भनेको पहिला 95 भनेको की पपुलेसनहरूमा जाँच्दाखेरि चाहिँ 95% चाहिँ हामीले जाँच्नुपर्छ र त्यो जाँचिसकेपछि अहिले कति छ त हाम्रो पर्सेन्टेज भन्दा 94% भनेको त एकदमै राम्रो अवस्थामा छौँ। 1% हामीले एचिभ गर्न बाँकी छ भने त्यो जाँचिसकेको जसलाई टेस्टिङ गरिसकेका हुन्छ, जो चाहिँ पोजिटिभ आउनुहुन्छ उहाँहरूलाई चाहिँ औषधि खानुपर्ने हुन्छ। त्यो औषधि खाने पनि त्यो जाँचेको 95%ले औषधि खानुपर्नेमा अहिले 90% जतिले औषधि खाइराख्नु भएको छ। अब भन्नु होला 5% कता गयो भने 5% पपुलेसन कस्तो हुन्छ भन्दाखेरि लस टु फलोअप हुन्छ। उहाँहरू इन्डियाबाट आउनुहुन्छ, कतिजना आउनुहुन्छ, इनरोलमेन्ट हुन्छ, दबाई खान्छ अनि फर्केर जानुहुन्छ। कतिको के हुन्छ भन्दाखेरि एक ठाउँमा जाँच्नुहुन्छ, रियाक्टिभ आयो, तिनवटा जाँच गर्नुपर्छ, तिनवटा जाँच गर्दा तिनटै पोजिटिभ हुनुपर्छ। त्यो पोजिटिभ भइसकेपछि उहाँलाई विश्वास लाग्दैन कि म पोजिटिभ छु भनेर, किनभने एचआइभीले सुरुमै जाँच्ने बेलामा मान्छे आफू हट्टाकट्टा आफू एकदमै स्वस्थ जस्तो अनुभव गरे हुन्छ, तर पछि 1 वर्ष 2 वर्षपछि गएर बिस्तारै उसमा चाहिँ सिम्टमहरू देखिन थाल्छ अनि त्यसपछि बल्ल उहाँहरू चाहिँ दबाईमा आउन थाल्नुहुन्छ। त्यही भएर अलिकति यो ग्याप चाहिँ त्यो कारणले पनि देखिन्छ। हामी त्यसलाई काउन्सिलिङको मार्फतबाट उहाँहरूलाई चाहिँ जति सक्यो ट्रिटमेन्टमा आउनलाई कोसिस गरिरहेको छौँ। यो हामी 90% एचिभ गरेका छौँ, अझै 5% हामी यसमा जानुपर्नेछ। अर्को ज्योतिजीले पनि कुरा उठाउनु भएको थियो, भाइरल लोडको कुरा थियो। भाइरल लोड भनेको जति हामीले जो जसलाई दबाई खुवाएको छौँ त्यो 90% जसले औषधि खानु भएको छ उहाँहरूको शरीरमा भाइरसको मात्रा घट्यो कि घटेन भन्ने हो। नेपालमा सर्वेक्षण गर्दाखेरि भाइरल लोड सप्रेसन 97% छ भनेको त्यो औषधिले 97% चाहिँ काम गरिरहेको छ भन्ने चाहिँ सर्वेक्षणबाट देखाउँछ। तर हाम्रो जाँच्ने जुन भाइरल लोड हामीले जाँचिरहेको छौँ त्यो चाहिँ अहिले हामी जम्मा 74%मा सकेका छौँ, हामी 95%सम्म पुग्न सकेको छैनौँ। यसका कारणहरू छन्, किनभने यसमा कतिपय चिजहरू डोनर एजेन्सीहरूबाट आउँछ, जस्तो यो भाइरल लोड जाँच्नलाई रिएजेन्टहरू चाहिँ डोनर एजेन्सीले दिन्छ, त्यो उहाँहरूले हामीलाई प्रोभाइड गर्ने, नेपाल सरकारले किन्दैन। त्यही भएर समय समयमा कहिलेकाहीँ त्यो ढिलो आउने, टाइमली म्यानेज नहुने कारणले गर्दाखेरि त्यो समस्या उत्पन्न भएको। तर त्यसलाई अहिले चाहिँ अलिकति रेगुलर बेसिसमा गइरहेको छ, त्यही भएर त्यसमा खासै त्यति समस्या अब चाहिँ हुँदैन। अब दुई चारवटा कुरा यो चाहिँ नर्मली हाम्रो एनसिएससीले गरेको ओभरअल कुरा त अस्मिताजीले भनिसक्नु भएको छ, जस्तो हामीले ओएसटीमा औषधि खुवाउने, आइभी ड्रग युजर्सहरूलाई औषधि खुवाउने काम गर्छौँ, त्यस्तै गरी हार्म रिडक्सनमा चाहिँ सिरिन्जहरू डिस्ट्रिब्युसन गर्ने काम गर्छौँ, किनभने एउटा सिरिन्ज चाहिँ दुईजना व्यक्तिले प्रयोग नगरोस्, त्यही भएर डिफ्रेन्ट डिफ्रेन्ट सिरिन्ज दिने पनि काम गर्छौँ। सिरिन्ज दिइसके तापनि उहाँहरूलाई काउन्सिलिङ गरेर उहाँहरू औषधिमा आउनुपर्छ, बिस्तारै औषधि खाँदै खाँदै यो आइभी ड्रगबाट चाहिँ उहाँहरू निजात पाउनुपर्छ भन्ने पनि हाम्रो चाहना हो। त्यो हिसाबले प्रोग्रामहरू चलेको हुन्छ। जस्तो थुप्रै प्रोग्रामहरू हुन्छ जो कम्युनिटीमा जान्छ। अब यहाँ तपाईँहरूलाई मैले आज बुझाउनु पर्ने कुरा अथवा तपाईँले थाहा नै छ होला, डोनर एजेन्सीको कार्यक्रमहरू भनेको धेरै जसो चाहिँ प्रिभेन्सन पार्टमा हुन्छ। प्रिभेन्सन पार्ट भनेको कम्युनिटीमा गएर जुन त्यो की पपुलेसनहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको गाउँ गाउँमा गएर काम गर्ने काम चाहिँ त्यो डोनर एजेन्सीको पैसाले गर्छ।
जस्तो तपाईहरुलाई थाहा छ ग्लोबल फन्डले काम गरिरहेको छ, जहिले पनि ग्लोबल फन्डले एचआइभीको सेक्टरमा वर्षौंदेखि काम गरिरहेको हो र त्यसै गरी युएसएडले पनि हामीलाई PEPFAR through, save the children through काम गरिरहेको थियो र अहिले सेभ the children चाहिँ पिआरको रूपमा नभइसकेपछि नेपाल सरकार र युएनडिपी चाहिँ अहिले एचआइभी प्रोग्रामको पिआर हो, हाम्रो मन्त्रालय र युएनडिपी, उहाँहरूले चाहिँ ग्लोबल फन्डको प्रोग्राम हेर्नुहुन्छ। अब तपाईँहरूलाई मलाई प्रश्न साँच्चीकै कतिको अप्ठ्यारो परेको छ त यो फन्ड कटेर भन्ने कुराहरूमा प्रश्न गर्दाखेरि अब यो यसको पाटो दुइटै हुन्छ। अहिले नै एक्ज्याक्टली 3 महिना 4 महिनाभित्रमा यसले कति प्रभाव पार्यो भन्ने कुरा त्यो प्रभावको चाहिँ कसैले पनि स्टडी गरेको छैन र 3 महिनाभित्रमा के प्रभाव पर्छ भन्ने कुरा चाहिँ कसैले पनि भन्दैन, किन प्रभाव भनेको लङ टर्म हुन्छ, त्यसलाई 1 वर्ष 1.5 वर्ष 2 वर्ष लाग्छ। किनभने अहिले त जुन प्रोसेसमा काम भइरहेछ त्यही प्रोसेस अनुसार काममा आएको 3 महिनाको ग्याप मात्र हो। यो ग्यापमा कति ग्याप भयो, यसले कति अप्ठ्यारो पार्यो भन्ने कुराहरू चाहिँ प्रोसेसमा अब 1 वर्षपछि थाहा हुन सक्ला, तर पनि अलिकति ग्याप्सहरू के के छन्, यसले के अप्ठ्यारो पारेको छ, वास्तवमा यो ग्याप्स हुनु पर्थ्यो कि पर्दैन थियो, नेपाल सरकारले यसलाई फोकस गरेर काम गरेको छ कि छैन भन्ने कुराहरूमा हामी तपाईँलाई जानकारी गराउँछौँ। हामी नितान्त यो पपुलेसनलाई सहयोग गर्ने भनेर नै एनसिएससी खुलेको हो र त्यसले त्यही अनुरूप काम गर्दै जाने हो। कुनै फन्ड कटेपछि स्वाभाविक रूपमा गाह्रो त हुन्छ, तर प्रोग्रामले कहाँ हेरेको थियो, के हेरेको थियो भन्नेमा भर पर्छ। जस्तो ज्योतिजीले भन्नुभयो हाम्रो पहिचानका कुराहरूमा हामी ट्रान्सजेन्डरहरू एमएसएमहरू चाहिँ एआरटी साइटसम्म पुग्न सकेनौँ, हामीलाई डिस्क्रिमिनेसन भयो भन्ने कुरा हुन्छ। डिस्क्रिमिनेसन भनेको चाहिँ दोहोरो कुरा हुन्छ, एउटा सेल्फ डिस्क्रिमिनेसन हुन्छ, तपाईँले आफैले आफैलाई विभेद पनि गर्नुहुन्छ, तपाईँलाई कसैले अरूले विभेद गर्छ। अब आफैले आफैलाई विभेद गरेर तपाईँहरू नेपाल सरकारले खोलेको एआरटी साइटमा जानु हुँदैन भने त मैले पनि केही भन्न सकेन। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि सधैँ डोनर एजेन्सीले अब भोलि अहिले त नेपाल अविकसित राष्ट्र छ, त्यो अलिकति विकसित राष्ट्रमा जान खोजिरहेको छ, उसले अपग्रेड हुन खोजिरहेको छ, भोलि अपग्रेड भएपछि स्वतः फन्ड काटिन्छ, यसमा तपाईँहरू ढुक्क भए हुन्छ, त्यो काटिने नै छ र नेपाल सरकारले त्यसलाई कसरी लैजाने भन्ने कुरा आफ्नो ठाउँमा छ। मेरो भनाइ के हो भन्दाखेरि ठिक छ, अहिले जुन उहाँहरूलाई युएसएडको पेफारको फन्डबाट उहाँहरूले सेन्टरहरू खोल्नु भएको थियो, जसमा चाहिँ उहाँहरूले डिस्पेन्सिङ पनि गरिराख्नु भएको थियो र उहाँहरूले जति पनि ट्रान्सजेन्डर एमएसएमहरूको चाहिँ टेस्टिङ, प्रिलिमिनरी टेस्टिङ जसलाई चाहिँ प्री टेस्ट भन्छ, त्यो टेस्टहरू गरिराख्नु भएको थियो, त्यो चाहिँ ह्याम्पर भएको हो। तर कति दिनसम्म हामी डोनर एजेन्सीकै पैसामा त्यो टेस्ट गरेर बस्ने हो, हाम्रो सस्टेनेबिलिटी हुन्छ कि हुँदैन? त्यही भएर मैले के भन्छु भन्दाखेरि कुनै पनि कार्यक्रम नेपालमा ल्याउनुभन्दा अगाडि स्वास्थ्यमा त्यो सस्टेनेबल छ कि छैन, सधैँ डोनर भर पर्ने कि नेपाल सरकारले आफूले गर्न सक्ने कि नसक्ने, त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि सकेसम्म नेपाल सरकारले आफूले गर्न सक्ने छ भने गर्ने हो, तर कुनै डोनरले अहिले 2 वर्षलाई दिन्छ, 3 वर्षपछि दिँदैन भने त्यस्तोमा लाग्ने हो भने चाहिँ गाह्रो हुन्छ। अहिले बिडिएसलाई भएको अप्ठ्यारो त्यही नै हो, हामीले त्यसमा हाम्रो कुनै संलग्नता छैन, हामीले रोकेको पनि होइन। अब डोनर ग्लोबली नै डोनरहरूले रोकिसकेपछि त्यसमा हामीले केही गर्न सक्दैनौँ, तर हामीले त्यसको व्यवस्थापन चाहिँ के गरेको छौँ भन्दाखेरि उहाँहरूलाई टेस्टिङ गर्नको लागि आफ्नो साइट नभए तापनि अब सेल्फ डिस्क्रिमिनेसन मान्न भएन, उहाँहरू हाम्रो एआरटी साइटमा आउनु पर्यो, टेस्टिङ गर्नु पर्यो, उहाँहरूलाई टेस्टिङको सुविधा त्यहीँ छ, उहाँहरूलाई एआरबीको दबाईको सुविधा पनि त्यहीँ छ। भाइरल लोड जाँच्ने भनेको पनि हाम्रै एआरटी साइटबाट जाने हो, त्यो कुनै स्याम्पल त्यो सेन्टरबाट जाने होइन, एआरटी साइटबाटै जाने हो। त्यसमा हामीले भाइरल लोड 2 ठाउँबाट गर्ने गरेको छ, एउटा चाहिँ एनपिएचएल जो काठमाडौँमा छ, टेकुमा छ, अर्को चाहिँ सेती अञ्चल अस्पतालबाट गर्छौँ। अरू सानो सानो भाइरल लोडहरू चाहिँ जुन कोभिडको बेलामा आएको पिसिआर मसिनहरू छ, त्यो मसिनबाट अहिले चाहिँ यो सर्टेजलाई शान्त पार्न अथवा कम गर्नको लागि हामी त्यो मेकानिजम पनि डेभलप गरेर 7वटै प्रोभिन्सियल ल्याबबाट चाहिँ यो भाइरल लोडको जाँच पनि गरिरहेका छौँ। तर यद्यपि यसमा अझै अझै स्याम्पलहरू कलेक्सन गरेर जाँच गर्न चाहिँ अलिकति हामीलाई गाह्रो भएको अवस्था हो, तर त्यो हामी बिस्तारै एनपिएचएलसित बसेर त्यसमा काम गरिरहेछौँ। मेरो भनाइ के भन्दा अब हामी नेपाली हाम्रो खुट्टामा उभिनु पर्यो, सधैँ अर्काको भर पर्ने हो भने गाह्रो हुन्छ। त्यही भएर यो वर्षबाट हामीले जस्तो पहिला पहिला पनि के हुन्थ्यो, ग्लोबल फन्डबाट एआरबीको औषधिहरू आउँथ्यो, एन्टिरेट्रोभाइरल थेरापीको औषधिहरू चाहिँ बाहिरबाट आउँथ्यो, अहिले पनि आउँछ, तर यो एकदमै हार्ड टु प्रोक्योर छ, किन्नलाई नेपालमा एकदम गाह्रो छ। यो डोनर एजेन्सीले बाहिरबाट दिने भावनाले नेपालमा सजिलोसित सप्लायर पनि नभेटिने, किन्न पनि नसकिने। त्यही भएर केही कुराहरू हामी डोनरको भर त पर्छौँ, तर हामी आफ्नो खुट्टामा उभिन खोजेका छौँ। त्यही भएर हामीले आफैले एआरबी औषधि खरिद गर्ने, आफैले डिटरमाइन्ड टेस्ट खरिद गर्ने, आफैले भाइरल लोड रिएजेन्ट खरिद गर्ने, ताकि आत्मनिर्भर हुन जरुरी छ। अब डोनरले पैसा देला र हामी कार्यक्रम चलाउँदै हिँडौँला भन्ने अवस्था चाहिँ छैन। त्यही भएर मैले साथीहरूलाई पनि, बिडिएसका साथीहरू र जति पनि की पपुलेसनका साथीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू नेसनल सिस्टममा आउनु पर्यो, हामी नेसनल सिस्टममा तपाईँहरूलाई सहयोग गर्नको लागि तयार छौँ। तर अब हरेक चिजको लागि छुट्टै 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 भन्ने कुरा त त्यो राज्यले कति थेग्न सक्छ सक्दैन। त्यो एचआइभीको प्रोग्राम मात्र होइन, स्वास्थ्यका त्यस्ता थुप्रै प्रोग्रामहरू छ जो चाहिँ छुट्टै छुट्टै हुनुपर्छ भनेर त्यो सम्भव छैन। हामीले त अब इन्टिग्रेटेड वेबाट काम गर्ने हो, सकेसम्म इन्टिग्रेसनमा गयो भने यो छुट्टै छुट्टै कार्यक्रम गरेर सम्भव पनि हुँदैन। त्यही भएर जुन जुन समूहहरूलाई गाह्रो भएको छ त्यो समूहहरू चाहिँ हाम्रो संस्था जुन हामीले 92वटा एआरटी साइट खोलेका छौँ, अहिले 4वटा यो वर्ष पनि 82को लागि थप गरेका छौँ, 96वटा एआरटी साइट छ। उहाँहरू मजाले त्यो एआरटी साइटमा आएर आफ्नो टेस्टिङ गर्न सक्नुहुन्छ, आफ्नो औषधि खान सक्नुहुन्छ, आफ्नो भाइरल लोड चाहिँ लिन सक्नुहुन्छ। अब पनि हामीलाई डिस्क्रिमिनेसन हुन्छ, हामीलाई स्टिग्मा हुन्छ, अब भन्न पाइँदैन। 20औं वर्ष भयो यो प्रोग्राम चलेको, 20औं वर्ष भयो कम्युनिटीमा पैसा गएको गई छ। अब यो खोलामा पानी बगा जस्तो बगाएको हो कि के हो, कार्यक्रमले त्यसले प्रिभेन्सनको पार्टमा सपोर्ट गरेको होला, मैले नाइ भन्दैन। त्यही भएर केसलोडहरू घटेको छ, डेथ रेटहरू घटेको छ, न्यू इन्फेक्सनहरू घटेको छ। तर कति दिनसम्म त यो? अब आज ग्लोबल फन्ड छ, भोलि ग्लोबल फन्ड भएन भने के गर्ने? स्वास्थ्य बन्द छैन। तपाईँहरू याद गर्नुहोस्, अहिले पनि यो बेलामा जति पनि फन्डहरू बन्द भएको अवस्था थियो, अफ्रिकामा एआरटी साइट बन्द भयो, तर नेपालमा एआरटी साइट बन्द भएन। एआरटी साइटमा एआरटी काउन्सिलर नेपाल सरकारले भर्ना गरेर राखेको छ। एआरटी साइटमा जानुभयो भने अहिले पनि टेस्टिङ हुन्छ, अहिले पनि एआरबी पाउनुहुन्छ, अहिले पनि भाइरल लोड हुन्छ। तर कतिपय अफ्रिकन कन्ट्रीहरूमा सटडाउन भनेर तपाईँहरूले फेसबुकमा, टिकटकमा सबै हेर्नु भएको छ, त्यो देख्नु पनि भएको छ। तर यस्तो क्राइसिसको बेलामा अहिले G7 cycle global फन्डको चलिरहेछ। एकातिर एउटा संस्था सेप युएसएड हटेको छ, सेप हटेको छ, युएनडिपी आएको छ, नयाँ ट्रान्जिसन फेज छ, संस्थाहरूको फन्डिङ बन्द छ। यस्तो अवस्थामा पनि हामीले हाम्रा जति पनि की पपुलेसनका साथीहरू छ उहाँहरूलाई जुन औषधि खुवाउनु पर्नेछ, टेस्टिङ गर्नुपर्नेछ, त्यसमा हामी कहिले पनि पछाडि हटेनौँ। हामीले अहिलेसम्म कतैबाट कम्प्लेन आएको पनि छैन कि हामीले यो चिजको सेवा पाएनौँ, तर जानु पर्यो। अब हामीले के फोकस गर्नु पर्यो, पत्रकार साथीहरूलाई पनि म के भन्छु भन्दाखेरि जति पनि की पपुलेसनका साथीहरू हुनुहुन्छ, अब छुट्टै डिस्पेन्सिङ साइट, छुट्टै मेरो टेस्टिङ गर्दै यो हुनु हुँदैन। अब अस्पतालभित्र छिर्नु पर्यो, अस्पतालमा जानु पर्यो, सरकारी अस्पतालमा छिर्ने हो। हिजो कोभिडमा पनि त्यही भयो, प्राइभेटले सकेन, लास्टमा सरकारी अस्पतालमा आउनुपर्छ भने अल्टिमेटली जति पनि डोनरले जे गरे पनि यदि हस्पिटल सरकारी अस्पताललाई स्ट्रेन्थेन गर्नुभयो भने त त्यो कार्यक्रम त्यहीँबाट सजिलोसित जान्छ। त्यही भएर त्यसमा चाहिँ बढी फोकस गर्नुपर्ने हामीलाई जरुरी छ। र हाम्रो भट्टजीले प्रश्न सोध्नुभयो एआरटी काउन्सिलरहरू दक्ष छैन। हामीले एआरटी काउन्सिलरहरूलाई दक्ष बनाएका छौँ। उनीहरूलाई औषधि ट्रिटमेन्ट गर्नको लागि सिएमटीका तालिम, काउन्सिलिङका तालिम, यो सबै तालिमको व्यवस्था गरेर हामी 92 साइटमा भएको एआरटी काउन्सिलरहरूलाई चाहिँ तालिमको व्यवस्थापन गरेका छौँ। अर्को कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि एआरटी काउन्सिलरले मात्र दबाई प्रेसक्राइब गर्ने होइन। त्यो अस्पताल जहाँ एआरटी साइट छ त्यहाँ अस्पतालमा फिजिसियन डाक्टर साहबहरू हुनुहुन्छ, त्यहाँ अस्पतालमा चाहिँ एचआइभीको तालिम प्राप्त सिनियर डाक्टर साहबहरू हुनुहुन्छ। एआरटी काउन्सिलरको काम भनेको काउन्सिलिङको काम हो, उहाँहरूले काउन्सिलिङ गर्नुहुन्छ, त्यसपछि उहाँहरूलाई चाहिने औषधिको कुन औषधि चाहिन्छ, कुन डोजमा दिने हो, कुन दबाई चलाउने हो, उहाँहरूलाई साइड इफेक्ट भयो भने कुनमा सिफ्ट हुने हो भन्ने कुरा चाहिँ त्यहाँको सिनियर मोस्ट डक्टरहरू जो फिजिसियनहरू हुनुहुन्छ उहाँहरूले त्यसको व्यवस्थापन गर्नुहुन्छ। त्यही भएर एउटा एआरटी काउन्सिलरलाई चाहिँ दक्ष छैन भन्नु चाहिँ गलत हुन्छ। उहाँहरूको लिमिटेसन के हो, उहाँको काम भनेको चाहिँ आउने, काउन्सिलिङ गर्ने, टेस्टिङको लागि हेल्प गर्ने, ल्याबले टेस्ट गरिदिन्छ, त्यसपछि उहाँहरूलाई औषधिको लागि काउन्सिलिङ गरेर डक्टरले औषधि लेखेपछि औषधि डिस्प्याच गरिदिने। किनभने यो औषधिहरू फार्मेसीबाट डिस्प्याच हुँदैन, यो औषधिहरू एआरटी साइटबाट डिस्प्याच हुन्छ। किनभने एचआइभीका औषधि फ्रिली मार्केटमा एभाइलेबल छैन। यो नेपाल सरकारले जति पनि एआरबीको औषधि छ, जति पनि टेस्टिङ छ, जति पनि भाइरल लोड छ, फ्री अफ कस्ट अहिलेसम्म गरिरहेको अवस्था हो। त्यही भएर यो बजारमा किन्न पनि पाइँदैन, कतै किनेको कतै बिक्री वितरण भएको रहेछ भने त्यो कृपया मलाई जानकारी गराउनु होला। उहाँहरूलाई अब नियमअनुसार गर्नुपर्ने चिजहरू चाहिँ हामी गर्नुपर्ने हुन्छ। मैले अनुदानको कुरा अघि नै पनि गरेँ, तर अब सधैँ अनुदानको भरमा बस्नुभन्दा पनि हामीले हाम्रो स्ट्यान्डर्डलाई कहाँ पुर्याउने भन्ने कुरामा चाहिँ भर पर्छ जस्तो लाग्छ। अर्को सर्वेका कुराहरू छन्, हो आइबिबिएस सर्वे भन्छ, यो इन्टिग्रेटेड बायोलोजिकल बिहेभियरल सर्वे भन्छ, यो हामीले सबै समूहमा गरिसकेका थियौँ। एमएसएमटिजी र फिमेल सेक्स वर्कर जो चाहिँ की पपुलेसनको एउटा अर्को की पपुलेसनहरू हुन्। अब ठ्याक्कै त्यो पेफारको फन्ड बन्द भएपछि जुन एफएचआईले गर्न खोजिरहेको थियो त्यो चाहिँ अहिलेलाई बन्द भएको छ। तर पनि हामीले यो वर्षको बजेटमा एसटिआई सर्भिलेन्सको चाहिँ नेपाल सरकार मार्फत चाहिँ यो गर्न खोजिरहेछौँ। यदि यो बजेट पारित भएर यो पैसा यदि रेड बुकमा आयो भने हामी यो प्रोसेसमा चाहिँ अगाडि बढी नै रहेको छौँ र गर्छौँ। मेन्टल हेल्थ चाहिँ अलिकति अहिले एकदमै अगाडि आइरहेको छ हरेक कुरामा, सुसाइडको कुरामा होस्, एचआइभीको कुरामा होस्, मेन्टल हेल्थलाई फोकस गर्नुपर्नेछ। हामीले हाम्रो एआरटी काउन्सिलरहरू जसले काउन्सिलिङ गर्नुहुन्छ उहाँहरूलाई चाहिँ इडिसिडीको मेन्टल हेल्थ शाखा छ त्यहाँ, उहाँहरूसित कोअर्डिनेसन गरेर अस्ति पनि लागु औषधसित रिलेटेड गरेर एउटा मेन्टल हेल्थको तालिम चलाउन सक्यौँ। त्यसै गरी एआरटी काउन्सिललाई पनि मेन्टल हेल्थको पार्टमा अलिकति एङ्जाइटी, डिप्रेसन उहाँहरूलाई हुनुपर्ने जे हुन्छ त्यसको पनि हामीले काउन्सिलिङको व्यवस्थापन चाहिँ त्यहीँबाट गरिरहेका छौँ। अब अर्को लैङ्गिक विभेदका कुराहरू, लैङ्गिक विभेदमा पनि हामीले इथिकल कुराहरू, अहिले इथिक्सका कुरा धेरै आइरहेछन्, अहिले कन्ज्युमर कोर्टका कुराहरू आइरहेछन्, डक्टरहरूलाई अस्पतालहरूलाई चाहिँ फाइन जरिवाना तिर्ने अवस्था आएको छ। त्यही भएर डक्टर्सहरूलाई इथिक्सको कुराहरू पनि सिकाइरहेको छौँ। एचआइभीको इथिक्स के हो, कसरी बस्नुपर्छ, किनभने यो हाइली सेन्सिटिभ इस्यु छ, यसमा कति साथीहरू खुल्न चाहनु हुँदैन। त्यही भएर जस्तो तपाईँहरू हेर्नुहुन्छ काठमाडौँमा अलि बढी देखिने, तराईको पार्टमा अलि बढी देखिने, पहाडमा किन नदेखेको होइन, पहाडमा पनि छन्, नभएको होइन, तर उहाँहरू आफ्नो ठाउँबाट औषधि खानु हुँदैन, किनभने त्यहाँ उहाँहरूलाई चाहिँ उहाँ एचआइभी हो अथवा एड्स हो भन्ने थाहा हुन्छ भनेर उहाँहरू माइग्रेट गर्नुहुन्छ एक ठाउँबाट अर्को ठाउँ। जाँच गर्न पनि उहाँहरू जस्तो कालीकोटमा जाँच गर्ने ठाउँ छ भने उहाँ कालीकोटमा जाँच्नु हुँदैन, उहाँ सुर्खेतमा आएर जाँच्नुहुन्छ। अब सुर्खेतको मान्छे छ भने ऊ नेपालगञ्जमा आएर जाँच्छ। त्यो उहाँहरूको माइग्रेटरी टेस्टिङ उहाँहरूले गर्नुहुन्छ ताकि उहाँहरूको डिस्क्लोज नहोस्, समुदायमा उहाँहरूलाई चाहिँ कसैले स्टिगमा नगरोस्, डिस्ट्रिब्युसन नगरोस् भन्ने कुराले गर्दाखेरि उहाँहरू ठाउँ सरीसरी चेक गर्ने, ठाउँ सरीसरी औषधि खाने, त्यस्तो पनि गर्नुभएको छ। हामीले त्यो चिजहरू चाहिँ बुझेका छौँ र त्यो कामहरू गरिरहेछौँ। अब प्रेफको कुरामा यो एकदमै संवेदनशील छ, बुझ्नुपर्छ किन प्रेप चाहिने हो कि होइन, हिजोको अवस्थामा प्रेप कसरी चल्यो, यो सबै कुरा बुझ्नुपर्छ। प्रेप भनेको प्री एक्सपोजर प्रोफाइलेक्सिस, तपाईँलाई त्यो कसले खाने हो भन्दाखेरि जसलाई एचआइभी छैन, एचआइभी हुनसक्छ कि भन्ने हिसाबले पहिले प्रिभेन्सनको पार्टमा प्रेप खाने। मैले के भन्छु भन्दाखेरि is this necessary for us, हामीलाई यो आवश्यकता हो। हिजो डोनर थियो, चार पाँचवटा क्राइटेरिया उसले फिट गर्यो, जस्तो फिमेल सेक्स वर्कर, उनीहरू सेक्समा जानुपर्ने उनीहरूको रोजीरोटी त्यसमा भएको हुनाले उहाँहरूलाई चाहिँ त्यो प्रेप खाएर गएपछि चाहिँ प्रिभेन्सन मलाई सर्दैन या मैले अरूलाई सार्दैन भन्ने हिसाबले प्रेपको व्यवस्थापन गरेको हुनसक्छ। त्यसै गरी एमएसएमटिजीहरू उहाँहरूलाई पनि सेक्स गर्नुपर्ने भएपछि त्यो चिजहरूको चाहिँ प्रेप भयो भने प्रिभेन्सनको पार्टमा चाहिँ सपोर्ट गर्छ भन्ने कुरा हो। तर हाम्रो जस्तो देश जहाँ चाहिँ पखालाले बच्चाहरूको मृत्यु हुन्छ, जहाँ चाहिँ निमोनियाले बच्चाको मृत्यु हुन्छ, जहाँ कहिलेकाहीँ तपाईँहरू आफै पनि लेख्नुहुन्छ कि सिटामोल हाम्रो देशमा एभाइलेबल भएन, जहाँ जीवनजल हामीले पाएनौँ, त्यो अवस्थामा डलर खर्च गरेर प्रेप दिन सकिन्छ कि सकिन्न राज्यले, यो सोच्नुपर्ने अवस्था छ। मैले जहिले पनि एडभोकेसी के गरेँ, ठिक छ त्यो 95-96% प्रिभेन्सनको लागि सपोर्ट गर्छ हो, फ्री अफ कस्टमा दिएको थियो हिजोसम्म, राज्यले लियो काम गर्यो। तर अमेरिकन सरकार अथवा अहिलेको ट्रम्प सरकारले के भन्यो भन्दाखेरि प्रेप चाहिँ हामी एमएसएमटिजीलाई प्रोभाइड गर्दैनौँ। त्यो भन्ने बित्तिकै पेफार, यो चाहिँ अमेरिकन प्रेसिडेन्टको फन्ड हो, त्यो फन्ड एफएचआई मार्फत प्रेपको औषधि नेपालमा आउने, नेपाल सरकारले प्रेपको औषधि किनेर अहिलेसम्म खुवाएको छैन। यो चाहिँ नितान्त डोनरले दिने हो, डोनरले क्राइटेरिया फिट गरेको थियो यो मान्छेहरूलाई दिने भनेर त्यो त्यो व्यक्तिहरूलाई दिएको। अहिले उसले के भन्यो भन्दाखेरि प्रेप अब मैले दिने भनेको अथवा उसले दिने भनेको ल्याक्टेटिङ मदर जसले चाहिँ बच्चालाई ब्रेस्ट फिडिङ गराउनुहुन्छ, अर्को चाहिँ गर्भवती महिला, त्यो बाहेक प्रेप नदिनु भनेर जब बन्द गरिसकेपछि हामीले एमएसएमटिजीहरूलाई दिन नसकेको। त्यही भएर मैले अहिलेको अवस्थामा त्यसको के त, त्यसको विकल्प के त भन्दाखेरि सबभन्दा राम्रो विकल्प भनेको अहिलेलाई कन्डम युज गर्ने, त्यसले चाहिँ एसटिआई प्रिभेन्सन पनि गर्छ, त्यसले एचआइभीको प्रिभेन्सन पनि गर्छ। जुन दिन फेरि डोनर एजेन्सीहरू आउनु होला, उहाँहरूले फेरि सपोर्ट गर्छु भन्नु होला, त्यो भएपछि बल्ल हामीले त्यसमा फोकस गर्न सक्छौँ। नत्र अहिले नेपाल सरकारले प्रेपको लागि औषधि किनेर ल्याएर दिन सक्ने अवस्था चाहिँ हाम्रो छैन, किनभने हामीले फ्री अफ कस्टमा चाहिँ एन्टिरेट्रोभाइरल थेरापी जो चाहिँ पोजिटिभ एचआइभीका साथीहरू हुनुहुन्छ जसले औषधि खाइराख्नुपर्छ उहाँहरूलाई फ्री अफ कस्टमा एभाइलेबल गर्न सक्छौँ। तर प्रेपलाई चाहिँ हामीले अहिले तुरुन्तै नेपाल सरकारको बजेटबाट ल्याएर गर्न सक्ने अवस्था चाहिँ छैन। भोलिका दिनमा कुनै डोनर साथीहरू त्यसरी आउनुभयो र हामी त्यसमा सपोर्ट गर्छौँ भन्नुभयो भने त्यो चिज चाहिँ गर्न सक्छौँ। अहिलेको हकमा चाहिँ उहाँहरूले प्रिभेन्सनको पार्ट नै अप्नाउनुपर्छ, त्यो भनेको कन्डम नै युज गर्ने हो, त्योभन्दा अरू विकल्प छैन। त्यसलाई चाहिँ अहिले त्यसरी जाउँ, भोलि आयो भने गर्छ। त्यही भएर मैले भनेको कुनै पनि कार्यक्रम लन्च गर्नभन्दा अगाडि सस्टेनेबल हुन्छ कि हुँदैन भन्ने चाहिँ अब सोच्नुपर्ने अवस्था आइसकेको छ। कुनै डोनरले म दिन्छु भनेर खाइराख्ने हो र भोलि डोनरले दिएन भने आएन भने मलाई गाली गर्नुभन्दा त अब बिडिएसका साथीहरू चाहिँ डोनरलाई भन्नु पऱ्यो, हिजो कसरी कार्यक्रम चलाउनु भएको थियो, हिजो कसरी त्यो कार्यक्रममा पैसा लिएर आउनु भएको थियो, कसरी काम गर्नुभएको थियो, त्यो चाहिँ अब डोनरलाई भन्नु पऱ्यो। उहाँहरूलाई अर्को एउटा प्लेटफर्म खुसीको कुरा छ, अहिले पेफारको फन्ड बन्द भए तापनि उहाँहरू पहिला ग्लोबल फन्डमै हुनुहुन्थ्यो, अब के कति कारणले उहाँहरू पेफारमा युएसएडको प्रोजेक्टमा जानुभयो मलाई थाहा भएन। ग्लोबल फन्ड भइदिए अहिले पनि एचआइभीको कार्यक्रमहरू धेरै जसो ग्लोबल फन्डले हेरि नै रहेको छ। त्यसमा पैसा चाहिँ अलिअलि कटौती भएको छ, तर त्यसरी प्रोग्रामै ह्याम्पर हुने तरिकाले चाहिँ ग्लोबल फन्डको पैसा चाहिँ कटौती भएको छैन। उहाँहरूलाई एउटा राम्रो पार्ट चाहिँ अहिले अलिकति पैसा कटौती गरेर एमएसएमटिजी र फिमेल सेक्स वर्करलाई चाहिँ ग्लोबल फन्डले नै त्यो व्यवस्थापनको चाहिँ कुरा भइरहेछ। मलाई लाग्छ अबको एक महिनामा ग्लोबल फन्ड फेरि नेपाल आउँछ, त्यहाँ बसेर हामीले उहाँहरूसित छलफल गरेर तपाईँहरूलाई पनि त्यो प्रोग्राममा इन्कर्पोरेट गर्न सक्यो भने साइट्सहरू अब तपाईँहरूले बाहिर बाहिर खोलेको साइट्सहरू चाहिँ बन्द हुन पनि सक्छन्। अब तपाईँहरू नेसनल लाइनअपमा आउनु पर्यो, नेपाल सरकारले भनेको ठाउँमा आउनु पर्यो, त्यहाँबाट चाहिँ व्यवस्था हुनु। कुनै डोनरले दिएर काम गर्नुहुन्छ भने you can do त्यो चाहिँ हाम्रो एनसिएससीसित सहकार्यमा तपाईँहरूले काम गर्न चाहिँ सक्नुहुन्छ, त्यसमा अन्यथा केही पनि भएन। डिस्पेन्सिङ साइट सकेसम्म बन्द गर्नुपर्छ, डिस्पेन्सिङ साइटको आवश्यकता होइन। हिजो कोभिडको बेलामा किन दिएको भन्दाखेरि कोभिडको बेलामा अस्पताल जान सक्ने अवस्था नभएको, कोभिडमा अस्पतालमै कोभिडका बिरामीहरू भर्ना भएका कारणले गर्दाखेरि एचआइभी झन् हाइली इम्युनोसप्रेस्ड सर्न सक्छ भन्ने हिसाबले डिस्पेन्सिङ साइटको अवधारणा आएको हो। अहिले कोभिड पनि छैन, जुन किसिमले अलिअलि नेपालमा देखिन खोजेको छ त्यो एकदमै नगण्य मात्रामा हो, त्यसले खासै समुदायमा ठुलो असर गर्दैन। हो, एउटा विराटनगरमा चाहिँ मृत्यु भयो, तर त्यसलाई पनि कारण कोभिडै हो कि कोभिडसित अरू कोमोर्बिडिटिजहरू छ त्यसमा पनि भर पर्छ, त्यही भएर त्यतातिर अहिले म नजाउँ, त्यो इडिसिडीको पार्टमा आउँछ। त्यसरी उहाँहरूलाई चाहिँ त्यो हुन्छ होला भनेर डिस्पेन्सिङ साइट राखेको। अब चाहिँ हाम्रो एआरटी साइटमै उहाँहरूको ट्र्याकर छ, उहाँहरूले थम लाउनुपर्छ, एआरटी साइटमा आउनुपर्छ, त्यहीँबाट औषधि लिएर जानुपर्छ, त्यो हाम्रो व्यवस्थापनमा छ, हामीले कतै पनि रोकेका छैनौँ, त्यो किसिमले जान सकिन्छ। अब एचएआरटी उहाँहरूले पनि सपोर्ट गर्नुभएको हो। अहिले एआरटीमा, हाम्रो एआरटीमा आफ्नै नेपाल सरकारको एआरटी काउन्सिलरहरू भएको छन्, एएचएफले पनि सपोर्ट गरेको छ, एफएचआईले पनि सपोर्ट गरेको छ। धेरै ह्युमन रिसोर्स भएर पनि त्यो जति धेरै हुन्छ झन् खिचडी हुन्छ, झन् गडबड हुन्छ। त्यही भएर हामीले त्यसलाई अहिले जहाँ जहाँ रोकिएको छ हामीलाई असर परेको छैन, हामीले हाम्रो तरिकाले म्यानेजमेन्ट गरिरहेछौँ। त्यो पार्टमा हामी त्यस्तो अप्ठ्यारो छैन। अब उहाँले एउटा कुरा चाहिँ कन्डम र लुब्रिकेन्टको कुरा गर्नुभयो। हाम्रो अस्पतालमा कन्डमहरू पाइन्छ, त्यो खालि फ्यामिली प्लानिङको पार्टबाट पनि दिन्छ भने एचआइभीको पार्टमा पनि उहाँहरू अस्पताल जानुभयो भने कन्डमको व्यवस्थापन हुनसक्छ। हो, लुब्रिकेन्ट चाहिँ हामीले प्रोभाइड गरेका छैन, किनभने यो लुब्रिकेन्ट पनि जसरी प्रेप डोनरले दिएको थियो, लुब्रिकेन्ट पनि डोनरले नै दिन्थ्यो। नेपाल सरकारले अहिलेसम्म लुब्रिकेन्ट किनेर दिएको अवस्था चाहिँ छैन। अहिले उहाँहरूलाई लुब्रिकेन्टको चाहिँ समस्या परेको, त्यो चाहिँ उहाँहरूले अब आफ्नो तरिकाले म्यानेज गर्नुपर्ने हुन्छ। भोलिका दिनमा नेपाल सरकारले लुब्रिकेन्टको पैसा हामी कुरा गरिरहेछौँ, यो वर्ष सकेनौँ किनभने यो झ्याप्प बन्द भयो, तर हाम्रो बजेट प्लानिङमा यो लुब्रिकेन्टको भन्दा पनि कन्डमको इस्यु धेरै थियो, त्यही भएर कन्डममा हामी फोकस गऱ्यौँ। लुब्रिकेन्टको लागि चाहिँ यदि बिचमा कुनै त्यस्तो पऱ्यो भने इमर्जेन्सी म्यानेजमेन्ट पनि गर्न सकिन्छ, भएन भने अर्को वर्षको प्लानिङमा हामी लुब्रिकेन्टलाई पनि हाम्रो नेपाल सरकारको बजेटमा चाहिँ राख्ने प्रयास गरिरहेको छौँ। केयर एन्ड सपोर्टमा अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा सिएमसीहरू छ जहाँ चाहिँ एचआइभीका क्लाइन्टहरू गएर गाउँ गाउँमा आफ्नो घरहरू छ 25-30वटा हरेक ठाउँमा, त्यहाँ गएर बस्नुहुन्छ। थुप्रै गैर सरकारी संस्थाहरू छ जसले चाहिँ एचआइभीको क्लाइन्टहरूलाई सपोर्ट पनि गर्नुभएको छ। त्यहाँ एसआरहरू हुनुहुन्छ, जस्तो युएनडिपीले पिआर पाएको छ, नेपाल सरकारले पिआर पाएको छ भने सब रेसिपेन्ट भन्छ। सब रेसिपेन्टहरू भनेको चाहिँ कम्युनिटीमा गएर काम गर्ने, एनएपिएन भयो, एनएफडब्लुएचएहरू भए, थुप्रै संस्थाहरू छन् 5-7वटा जो नेपालभरि नै त्यो नेटवर्किङको रूपमा काम गर्नुहुन्छ। उहाँहरूले ग्राउन्ड लेभलमा गएर एडभोकेसी गर्नुहुन्छ, टेस्टिङको लागि मान्छेहरू ल्याउने काम गर्नुहुन्छ, भाइरल लोडको लागि मान्छेहरू ल्याउने काम गर्नुहुन्छ। त्यसरी चाहिँ कामहरू भइरहेको छ। अहिले नै मैले 3 महिना 4 महिनाको ग्यापले चाहिँ एचआइभीमा पुरै खतमै भयो, राम्रो भएन भन्न चाहिँ सक्दिनँ, किनभने हाम्रो डाटाहरू हेर्ने बेलामा डाटाले त्यो चिज देखाएको छैन। उहाँहरू जति पनि क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू एआरटी साइटमा आउनुहुनेछ। र फेरि पनि भोलिका दिनमा मैले एज ए एनसिएससीको डिरेक्टरको नाताले तपाईँहरूसित जुन इन्ट्रेक्सन गर्नुपर्ने यो कुराहरू भइ नै रहन्छ। हाम्रो अहिले अलिकति बजेटहरू पत्रकार साथीहरूसित यो इन्ट्रेक्सनकोमा छैन, त्यो सबै नेपाल सरकारको एनएचइआइसिसी मार्फत हुने हुनाले एनसिएससीमा धेरै बजेटहरू नभए हुनाले त्यो ठ्याक्कै गर्न सकेका छैनौँ। तर हामीले हाम्रो वेबसाइटहरू छ, तपाईँहरू वेबसाइटहरू पनि हेर्न सक्नुहुन्छ। त्यहाँ हामीले आफ्नो सबै अहिलेसम्मको डकुमेन्टहरू, अहिलेसम्मको डाटाहरू, अहिलेसम्मको फ्याक्टसिटहरू जे जे छ एचआइभीमा हामीले के के काम गरेछौँ। अनि अर्को कुरा चाहिँ स्कुल शिक्षाको पनि कुरा गर्नुभएको थियो भट्टजीले। स्कुल शिक्षामा पनि हामीले स्कुलका किताबहरूमा पहिला पहिला 6-7 को क्लासका किताबहरूमा चाहिँ यो चाहिँ एकदमै डेन्जर रोग हो यस्तो भनेर आउँथ्यो, तर त्यो होइन, यो अहिले चाहिँ नर्मल भइसकेको छ। हामीले जसरी डायबिटिज र हाइपरटेन्सनको दबाई खान्छौँ, एचआइभीको पनि त्यसै गरी औषधि खाने हो भने हाम्रो आयु अहिले 71 वर्ष छ सरदर आयु भने उहाँहरूको आयु पनि 71-72 वर्ष नै हुन्छ। नर्मल ह्युमन जसरी बाँचिरहेको छ उहाँहरू पनि त्यो अनुसारले बाँच्न सक्षम हुनुहुन्छ। त्यही भएर शिक्षामा पनि हामीले किताब सरकारी स्कुलको कोर्सहरूमा चाहिँ एचआइभीको सिलेबस, एचआइभीको टपिकहरू चाहिँ राखेका छौँ। त्यो चाहिँ स्कुलहरूमा पढाइन्छ। त्यसमा समय सापेक्ष हिसाबले चेन्ज गर्नुपर्ने कुराहरू चाहिँ हामीले समय समयमा चेन्ज गरि नै रहेको छौँ। एनसिएससीलाई जुन त्यो विदेशी डोनरले दिने पैसा खासै हाम्रो धेरै हुँदैन। हामीलाई तपाईँले सरदरले ख्याल गर्नुभयो भने जस्तो 47 करोड रुपियाँ अथवा 60 करोड रुपियाँ चाहिँ एचआइभीलाई छुट्याएको छ भने लगभग 47देखि 48 करोड रुपियाँ चाहिँ त्यो डोनर त्यो तल एसआरहरूलाई पिआरहरूलाई जाने गर्छ। नेपाल सरकारको नितान्त हाम्रो प्रोग्राममा भनेको 6 मिलियन हो, त्यो पनि अहिले अलिकति घटाएर 4 मिलियनमा झारेको छ। त्यसमा एडभोकेसीको पार्ट मात्र छ, जस्तो गाइडलाइन बनाउने, गाबा काबा गाइडलाइन, बच्चाहरूको गाइडलाइन बनाउने, त्यसपछि सिएचबिसी गाइडलाइन बनाउने, सिएमसी गाइडलाइन बनाउने। यो गाइडलाइन बनाउनेमा चाहिँ एक वर्ष गाइडलाइन नबनेर कुनै अप्ठ्यारो हुँदैन।
सायद अर्को वर्ष फेरि आउला, आएपछि फेरि एक वर्षमा गाइडलाइन नबन्दैमा कुनै अप्ठ्यारो हुनेवाला छैन। मैले त्यो हिसाबले भनेको, नेपाल राष्ट्रलाई अनुदान आएन भने त राष्ट्रलाई गाह्रो नै हुन्छ। जहिले पनि अर्थमन्त्रीज्यूहरूले पनि त अनुदान चाहिन्छ भन्नुहुन्छ, मैले पनि चाहिन्छ, हामीले काम गर्ने बेलामा पैसा चाहिँ चाहिन्छ। हस्, thank you.